को देशनामा अस्ति अस्तिदेखि देशना गर्दै आइएको इन्द्रिय कति हो? 5 इन्द्रिय हो। र यो पालिको शिविरमा चाहिँ इन्द्रियले नै पास हुन्छ जस्तो छ। किन भन्दा मार्ग बुझ्यो भनेदेखि आचरण गर्न सजिलो हुन्छ। त्यसो भएर विशेष विपश्यना गर्नमा जरुरत भएका आवश्यक हुने कुरा निर्वाण प्राप्तिको खातिर भगवानले जरुरत कुरालाई जसरी बताउनु भएको छ त्यही विषयलाई कोसिस गरेर भन्दैछु। राम्रो बुझ्ने गरी ज्ञान लगाएर विवेक गर्दै छानबिछान गर्दै मनन गर्दै आफ्नै ज्ञानले निर्णय गर्न सक्ने गरी सुन्नुहोला। अहिले यहाँबाट भन्नेको हुनाले भगवानले भन्नुभएको हो भने होला नि भन्ने खाले ज्ञान त चाहिएको छैन। होला नि भनेको र साँच्चै हो भनेको मिल्छ? त्यसो हो त होला नि भन्ने कुरा होइन, आफ्नै ज्ञानले बुझेको हुनुपर्छ। आफ्नै ज्ञानले बुझेको धर्म बल्ल आफ्नो लागि कल्याण छ र अरूको ज्ञानले भनेको कुरालाई आफ्नो लागि कल्याण त्यति साह्रो भएको हुँदैन। र विशेष गरी आफ्नै ज्ञानले बुझ्ने गरी कोसिस गर्नुहोला। अहिले निर्वाण देख्ने ज्ञानको लागि, निर्वाणलाई साक्षात्कार गर्ने ज्ञानको लागि सहयोगी कतिवटा हुन्? पाँचवटा। पाँचवटामा यो श्रद्धाले पनि निर्वाणलाई सहयोग पुर्याउँछ, वीर्यले पनि पुर्याउँछ, सतीले पनि पुर्याउँछ, समाधिले पनि पुर्याउँछ, प्रज्ञाले पनि पुर्याउँछ। यिनी पाँचवटै नभई चाहिँ हुँदैन। पाँचवटामा एउटै छैन भने पनि, पाँचवटामा एउटै छैन, चारवटा चाहिँ छन्, एउटै छैन भने पार हुँदैन। हुन्छ त? हुँदैन। पाँचवटामा पाँचवटै हुनपर्छ। र हो यो पाँचवटालाई सधैँ सधैँ भन्दै आइएको छ, योगीहरूले बिर्सिनु त भएको छैन नि। अहिले यसलाई घरिघरि भन्न परेको किन भन्दा योगीहरूलाई छापा बस्नको लागि। राम्रो गरी छापा बस्यो भनेदेखि सधैँभरिको लागि आफ्नो लागि हित कल्याण हुन्छ। नभए योगीहरूको पहिला छापा बसेको के छ कि अहिले भगवानको उपदेशलाई के गर्नु पर्यो? छापा बसाल्नु पर्यो। र शिविरभरि मात्रै छापा बसाल्ने हो कि सधैँभरिलाई? सधैँभरिलाई। र माथि माथि बोक्रामा मात्रै छापा बस्यो भने बोक्रो उक्किँदा छापा भने के हुन्छ? अहिले माथि माथि बोक्रामा मात्रै छापा बस्ने हो कि साँच्चै भित्रसम्म छापा बस्ने हो? आफ्नै ज्ञानले छर्लङ्ग बुझ्नु भयो भने चाहिँ भित्रसम्म छापा बस्छ। यसो अरे नै भनेर सुन्दाखेरि अरेमा अरे अरे नै फर्किनु भयो भने चाहिँ बोक्रामा मात्रै छापा लागेको हुन्छ। र बोक्रामा मात्रै छापा लागु भएको व्यक्ति सुनिन्जेलको श्रद्धा, शिविरभरिको श्रद्धा र घर पुग्दाको श्रद्धा बदली भएर जान्छ। र भित्रैसम्म आफ्नो ज्ञानबाट छापा भएको व्यक्ति चाहिँ बदलिँदैन। बदलिन्छ त? घर पुग्दा पनि यही रफ्तारले मार्ग यो हो, आचरण गर्ने यो हो, यसरी नै आचरण गर्नुपर्छ भन्ने उसमा प्रष्ट बुझेको हुन्छ। र अहिले श्रद्धा, वीर्य, सती, समाधि, प्रज्ञा, यिनी पाँचवटा इन्द्रिय, सदेन्द्रिय, वीर्येन्द्रिय, सतेन्द्रिय, समाधेन्द्रिय, पञ्चेन्द्रिय। हो यो पञ्चेन्द्रिय मध्येमा हिजो भन्दै गरिएको खण्ड कति खण्ड हो? 5 खण्ड। र यिनलाई मैले घरिघरि दोहोऱ्याउँदिनँ। यति भएपछि तमोरमा 3-4 दिन भइसक्यो, छापा त बस्यो होला नि, यति अहिले भने जतिको, अहिले भनिसके जतिको छापा बस्यो। र अब अगाडि पञ्चेन्द्रियलाई चाहिँ विशेष राखेर भन्नुपर्छ। पञ्चेन्द्रिय भनेको प्रज्ञा इन्द्रिय, पन्या पालीमा, संस्कृतमा प्रज्ञा, प्रज्ञा इन्द्रिय के हो? प्रज्ञा इन्द्रिय चाहिँ सबभन्दा नजिकबाट नै निर्वाण देख्ने ज्ञानको लागि उपकारी हुन्छ। निर्वाण देख्ने ज्ञानको लागि सबभन्दा अग्र हिसाबले उपकारी हुन्छ। र अहिले पञ्चेन्द्रियले बुझ्न पर्ने के हो त भन्दा हो यो खण्डलाई तपाईँ हामीले जान्न पर्ने पनि यही शरीरलाई हो। यही शरीरलाई जान्ने हो, यही शरीरमा मनन गर्ने हो, यही शरीरमा भएको क्लेशलाई निभाउने हो, यही शरीरमा भएको दुःखलाई मेटाउने हो। अहिले तपाईँ हाम्रो यो शरीरै कर्मक्षेत्र हो। के हो?
कर्मक्षेत्र भन्ने जान्नुभयो? काम गर्ने ठाउँ के हो? काम गर्ने ठाउँ। अहिले निर्वाण जाने काम गर्ने चाहिँ यही शरीरमा। अहिले यही शरीरमा भन्दाखेरि अब तपाईँ हामीले बुझेको यो शरीर हात खुट्टा ज्यान टाउको यो अहिले यो आकार भएको शरीर त तपाईँ हामीमा छापा बसिरहेको छ पहिलेको पुरानो। र अहिले यसलाई काटेर यो शरीरमा साँच्चै असली परमार्थ शरीर त्यसलाई जान्नुपर्छ। परमार्थ खण्डलाई जान्नको लागि परमार्थमा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड। खण्ड कति भयो? 5 खण्ड भयो। रूप खण्ड भन्नाले अहिले तपाईँ हामीले हात खुट्टा ज्यान टाउको शरीर एक एक गरी के जति नै नाम राखेर केलाए तापनि टुक्राएर थुपार्ने भने हात खुट्टा ज्यान टाउको भन्ने नै छैन, छ त? अहिले यसलाई विहार भनेर भनिन्छ। यसलाई के भनिन्छ? अहिले यसलाई विहार भनेर भनिन्छ। तर विहार भन्ने यो अहिले यो विहारलाई एक एक गरी यहाँ टुक्राइदिउँ, लकडी एकातिर, एक इँटा एकातिर, टिन एकातिर, खाँबा एकातिर, सब एक एक गरी थुपारिदिने भने अनि त्यहाँ खाँबोलाई एक जग्गा थुपार्ने, अनि बलालाई एक जग्गा थुपार्ने, अनि त्यसैमाथि यो टिनलाई एक जग्गा थुपार्ने, काँटीलाई एक जग्गा थुपार्ने, एक एक गरी थुपार्यो भने कुन चाहिँ थुप्रालाई विहार भन्ने? अच्छा, सबैलाई एकै जग्गा थुपारिदिँदाखेरि पनि त्यो विहार हो? विहार हो त? विहार होइन। के हो त भन्दा यो एउटालाई लकडी भनिन्छ, एउटालाई इँटा भनिन्छ, एउटालाई सिमेन्ट भनिन्छ, एउटालाई काँटी भनिन्छ, एउटालाई टिन भनिन्छ। अच्छा, तिनी नाम पनि धेरै भयो, सबैलाई मेसिनले पेलेर धुलो बनाएर राखिदिने, लकडी र टिन छुट्टिन्छ। अब कुनलाई लकडी भन्ने कुनलाई टिन भन्ने सबै धुलो भयो। अन्तिम त्यसमा निचोटमा हेर्दाखेरि त पृथ्वी, आप, तेज, वायु, कति धातु निस्क्यो? पृथ्वी भन्ने लकडी हो, इँटा हो त? अहिले यो धातुबाट हेर्ने भने त यो पृथ्वी, आप, तेज, वायुबाट हेर्दाखेरि त लकडी भन्ने पनि छैन, छ त? लकडी भन्ने त नाम राखेको, लकडी भन्ने के हो? नाम राखेको। त्यस्तै हात खुट्टा ज्यान टाउको हो भनेर नाम राखेको, छाला मासु हड्डी नसा इत्यादि मुटु कलेजो नाम राखेको। निचोटमा हेर्दाखेरि त त्यसको अन्तिममा हेर्ने भने पृथ्वी, आप, तेज, वायु, त्यसको परमार्थ। अहिले हात भन्नेलाई पनि टुक्रा दिन हात भन्ने हरायो। अहिले यो आकार एउटा हात भन्ने छ, एकै गरी टुक्रा धुलो बनाइदिनु भने हात भन्ने छ। जति नै धुलो बनाए पनि पृथ्वी छ कि छैन? आप, तेज, वायु, चार धातु छ कि छैन? अब यो चार धातुलाई तपाईँ हामीले अर्कै तरिकाले बदली गर्न सक्नुहुन्छ? सकिन्न। अहिले यसलाई हात भनेर बदली गरे पनि यसलाई एकै गरी निचोट हेर्ने चार धातु त यहाँ छँदैछ। चार धातुको समूह यो आकारलाई हात भन्ने चलन मात्रै गरेको हो। यो चार धातु एक एक स्वभाव विरोधी हुँदाखेरि नयाँ नयाँ उत्पत्ति भइरहन्छ। जस्तै कि सारो र गिलो विरोधी, कडा र नरम विरोधी, र चिसो र तातो विरोधी, भारी र हल्का विरोधी, यसमा बग्ने र जम्ने विरोधी, घुचाउने र अडाउने विरोधी, यिनी सम्पूर्ण विरोधी विरोधी एकट्ठा हुनुपर्छ। अब यसमा पृथ्वी, आप, तेज, वायु भने पनि पृथ्वीलाई भिन्दै आपलाई भिन्दै टुक्राउँदै पनि सकिँदैन। सकिन्छ? अहिले यसैलाई हेर्न परेको यसमा पृथ्वी पनि छ, आप पनि छ, तेज पनि छ, वायु पनि छ, छ कि छैन? अहिले यहाँ यसो छाम्दा सारो के हो? पृथ्वी। यसको यो अब यो कटोराको आकार बन्नको लागि यसमा अणु परमाणु सम्पूर्ण धुलोलाई एक एक गरी जोडिदिएको केले हो? आपले। केले हो? यसमा चिसो तातो भइरहेको स्वभाव त के हो? अहिले यो एक एक गरी सबैलाई अडाउने स्वभाव त के हो? वायु। अडाउने स्वभाव के हो? वायुको काम घुचाउने वायु हुन्छ, अडाउने वायु हुन्छ। अहिले यहाँ यसरी बस्न सक्ने यहाँ अडाएको त केले हो? वायुले। केले अडाएको छ? वायुले। भनेपछि अहिले यहाँ एक एक पृथ्वी, आप, तेज, वायु र पृथ्वीलाई मात्र भिन्दै अछट्टै बनाइदिन्छु भन्न सकिन्छ? पृथ्वीलाई अछट्टै बनाउँछु, आपलाई अछट्टै बनाउँछु, तेजलाई अछट्टै बनाउँछु, वायुलाई अछट्टै बनाउँछु भन्दा हुन्छ?
सँगै छन् तर काम भिन्दा भिन्दै छ। सँगै त छन् तर काम चाहिँ कसो हो? भिन्दा भिन्दै छ। एउटा झोलमा खुर्सानी पनि लगाइदिनुहोस्, खुर्सानी कुटेर लगाइदिनु भयो भने त के हुन्छ? एक मुठी नुन पनि हालिदिनुहोस्, के हुन्छ? चर्को हुन्छ कि होइन? नुनिलो हुन्छ कि होइन? नुनिलो पनि भयो। अछ्यौमा पनि खनाइदिनुहोस्, कस्तो हुन्छ? र त्यसरी अब सम्पूर्ण त्यहाँ लगाइयो। अदुवा कुटेर पनि हालिदिनुहोस्, अदुवाको वासना पनि छ कि छैन? त्यो झोल पिउनुहोस्, त्यो झोल पिउँदाखेरि नुन हालेको पनि थाहा हुन्छ कि होइन? अनि आजिनोमोटो भएको पनि थाहा हुन्छ कि हुन्न? खुर्सानी भएको पनि थाहा हुन्छ। तर अब तिनी थाहा त भयो, यहाँबाट यो नुनलाई चाहिँ भिन्दै निकालिदिन्छु भनेर निकाल्यो हेर्नुहोस् त, हुन्छ त? सबै मिसियो कि मिस्दैन? मिसिएर त्यहाँ अहिले त्यसबाट एउटा रसको काम गरेको छ। सबै जुटेर एउटा एक प्रकारको रस निस्केको छ कि छैन? सबै जुटेर जुटेकाको रस निस्केको छ, त्यसलाई छुट्याएर हुँदैन। तर आफ्नो काम चाहिँ गरेको छ, आफ्नो काम चाहिँ मिसिएर पनि बसेको छ, आफ्नै काम गरेको छ। सँगै पनि छ, आफ्नै काम गरेको छ। यहाँ पनि पृथ्वी छ, आप छ, तेज छ, वायु छ, सँगै छ, तर आफ्नो काम मात्रै गरेको छ, उसको काम उसले गर्दैको हो। पृथ्वीले पृथ्वीको काम गरेको छ, आपले आपको काम, तेजले तेजको काम, वायुले वायुको काम। तर भिन्न भिन्दै छ त भन्दा पनि चतुर्नम महाभूतानम अन्यमन्य सहजात पचये न पचयो। चतुर्नाम चार प्रकारका भइएका महाभूतानम महाभूतहरू पृथ्वी आप तेज वायु भइएका महाभूतहरू अन्यमन्यम पृथ्वीलाई आपको आपलाई तेजको तेजलाई वायुको वायुलाई आपको आपलाई पृथ्वीको एक एउटाको अन्यमन्य आल लिएर सहजात सँगै उत्पत्ति भएर उपकार गर्ने हुन्छ, छुट्याएर हुन्छ। एक एउटाको आधारमा छन् तापनि आफ्नो काम गरेका छन्, सँगै उत्पत्ति हुन्छन्। एकुत्पाद एकुत निरोध, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्, एकैचोटि उत्पत्ति हुन्छन्, एकैचोटि विनाश हुन्छन्। र हो नि एक एउटाको विरोधी स्वभावले गर्दा नयाँ नयाँ उत्पत्ति भइरहेको स्वभावलाई भगवानले रूपखण्ड, त्यसलाई के भन्नुभयो? किन त्यो रूपखण्ड भन्दाखेरि नयाँ नयाँ उत्पत्ति भएको हुनाले। पालीमा रूप भनेको भाषामा उत्पत्ति भएको भन्ने बुझ्नु होला। रूप भनेको उत्पत्ति भएको र हाम्रोमा छापा बसेको के छ भन्दा रूप भनेको देखिने यो रूप भनिन्छ, हो देखेको रूप भनिन्छ होइन, समाजको यो रूप भनिन्छ। तर पालीमा सही अर्थ गर्दा रूप भनेको उत्पत्ति भएको के हो? नयाँ उत्पत्ति भएको रूप द्वितीय रूपम, नयाँ नयाँ उत्पत्ति भइरहेको हुनाले रूप। किन रूप हुन्छ त भन्दा एक एउटाको विरोधी स्वभावले गर्दा। जस्तो चिसो र तातो विरोधी छ, चिसो र तातो। यदि अब चिसो भइरहेको ठाउँमा तातो गएर छाइदिने बित्तिकै त्यहाँ के भयो? उत्पत्ति भयो। के भयो? उत्पत्ति भयो। के उत्पत्ति भयो भन्दा तातो उत्पत्ति भयो। पहिला चिसो थियो, अब त्यो चिसोमा गएर तातो ठोक्काइदिने बित्तिकै त्यो चिसो स्वभावमा तातो के भइदियो? विरोधी भइदियो। विरोधी भएकाले गर्दा उत्पत्ति भयो। के भयो? हो त्यो नयाँ उत्पत्ति भएकालाई रूप, नयाँ उत्पत्ति भएकालाई। अथवा चिसो भयो तातो भयो भन्ने पनि त एउटा नाम दिएको हो। साना भर्खरका बालकले चिसो तातो जानेका छन् त, यो चिसो हो यो तातो भन्न जानेछन्। अब केही बोल्नै नजानेका कुरै नबुझ्ने बालकलाई तातो छ भन्ने भने बुझ्छन्? तातो भन्ने के हो के तिनीहरूलाई? चिसो भन्ने पनि के हो के बुझ्छन् त? चिसो तातो भन्ने जान्दैनन्। अथवा चिसो तातो जान्दैनन् तापनि आगोलाई यसो छोयो भने के हुन्छ? तातो भयो पोलो, पोलो कि पोलो न पोलो भन्न जानेछन्? पोलोको हो भन्न जानेछन्? ती बालकले पोलोको हो भन्न जानेछन्? जो पोलेर भएको दुःखलाई चाहिँ खप्न परेको छ कि छैन?
त्यो पोलेर भएको जो स्वभाव हो, पोलेको स्वभाव त जान्दछ कि जान्दैनन्? सिर्फ पोलो भन्न मात्रै नजानेका, आगो भन्न जान्दैनन्, आगाले पोल्यो भन्न। तर छोइँदा पोलेको त थाहा हुन्छ कि हुन्न? पोलेको त थाहा हुन्छ कि हुन्न? भन्न चाहिँ हो। त्यस्तै तमहरूले पनि हो, तिमीले जानेका नामलाई हटाएर ध्यान बस्दा पनि हुन्छ। आफूले जानेका नाम जति सबै नाम प्रज्ञप्ति, पालीमा नाम प्रज्ञप्ति हुन्थ्यो नि। पोल्यो भनेको, दुख्यो भनेको, चिलायो भनेको, झमझमा भनेको, त्यो त एउटा भन्नलाई सजिलोको लागि नाम राखेको होइन त। पोल्यो नभने पनि स्वभाव त छ कि छैन? हो, त्यो नयाँ उत्पत्ति भएको स्वभावलाई चाहिँ भगवानले के भन्नुभयो? भगवानले के भन्नुभयो? हो, त्यो उत्पत्ति भएको स्वभावमा पोलेकालाई अनुभूति गर्ने, त्यसलाई भोग गरेको छ कि छैन? पोल्यो भनेको त्यो पोलेकालाई भोग गर्ने छ कि छैन? हो, त्यो भोग गर्नेलाई चाहिँ भगवानले वेदना, भोग गर्नेलाई के भन्नुभयो? वेदना। यदि सन्चो भयो, शीतल भयो भने पनि सुख भोग गर्ने छ कि छैन? हो, त्यो भोग गर्नेलाई चाहिँ के हो? यदि शीतल पनि होइन, दुःख पनि होइन, बिचखाले अवस्था पनि छ कि छैन? बिचखालेको भोग गर्नेलाई पनि वेदना। त्यही भएर वेदनामा सुख, दुःख, उपेक्षा, तीन प्रकारका वेदना भयो। वेदना भन्ने भोग गर्ने हो, भोग गर्ने स्वभाव जति सबै वेदना। अहिले हो यो भोग गरेको भनेको नै वेदना भएको, के भएको? वेदना भएको। अनि हो त्यो भोग कसले गरेको हो त भन्दाखेरि वेदनाले। कसले हो? रूपले हो? रूपले हो त? चित्तले हो? संस्कारले हो? संज्ञाले हो त? वेदनाले। अनि त्यो भोग गर्ने वेदना म हो? भोग गर्ने वेदना म हो? म छैन, वेदना हो। के हो? वेदना हो भनेर जान्ने बित्तिकै दुखेबाट आफू अलग भयो। दुखेको छ, नयाँ उत्पत्ति भयो रूप हो, त्यसलाई भोग गरेको वेदना, भोग गरेको भनेपछि वेदनाले भोग गर्यो भनेपछि आफूसँग केही मतलब छ त? केही मतलब छ त? अहिले त मलाई यस्तो भयो भन्ने बित्तिकै भोग गर्ने वेदनामा म आयो। म आउने बित्तिकै मिथ्या दृष्टि, मिथ्या दृष्टि। कसले भोग गरेको? मैले। सक्काय दृष्टि। के दृष्टि हो? यो दृष्टिले निर्वाणलाई बन्द गरिदिन्छ, निर्वाण जाने बाटो बन्द गरिदिन्छ, निर्वाण जाने बाटो बन्द गरिदिन्छ। चार अपायको ढोकालाई चाहिँ खुल्ला राखिदिन्छ, चार अपायको ढोकालाई चाहिँ खुल्ला राखिदिन्छ। चार अपायको ढोका खुल्ला भएर मरेको व्यक्ति हो त्यसलाई विनिपातिक मरण। के मरण? विनिपातिक मरण। विनिपातिक भनेको मरेर कहाँ पुग्यो? पुग्यो टुङ्गै छैन। नरक पनि जान सक्छन्, प्रेत पनि हुन सक्छन्, पशु पनि हुन सक्छन्, असुर पनि हुन सक्छन्, फेरि मान्छे पनि हुन सक्छन्। विनिपातिको त कहाँ पुग्छन्? पुग्छन्, टुङ्गै छैन। टुङ्गो छ त? टुङ्गै छैन। हो यो दृष्टिलाई हटाउने बित्तिकै विनिपातिकोबाट हटे, विनिपातिकोबाट अलग भए। दृष्टि हट्यो भन्ने बित्तिकै अपाय जाँदैनन्, अपाय जाँदैनन् भन्ने बित्तिकै विनिपातिको गिर्न परेन। पर्यो त? विनिपातिको गिर्न परेन। विनिपातिको भनेको जस्तो एउटा पत्ता हावा लागेर सुकेको पत्ता बुट्टाबाट चुडियो भनेपछि अब भुइँमा त झर्छ कि झर्दैन? कहाँनिर झर्छ? अब हावा लागिरहेको छ, हावाले उडाउँछ, झुडुङमा पनि पर्न सक्छ, कुनै गोबरको थुप्रोमा पनि झर्न सक्छ, या पानीमा पनि गिर्न सक्छ, छानोमा, घरको छानोमा पनि गिर्न सक्छ, बाटामा पनि गिर्न सक्छ। कहाँ गिर्छ? गिर्छ। विनिपातिक भनेको मरेर कहाँ पुग्छ? पुग्छ। बिटुङ्गाको मराइ हुन्छ। कस्तो मराइ? बिटुङ्गाको मराइ हुन्छ। र हो यो खण्डमा यो मिथ्या दृष्टि आउनाले, मिथ्या दृष्टिले गर्दाखेरि चार अपायको ढोका खुल्ला भएको। अच्छा, चार अपाय चाहिँ अब जान इच्छा छैन, यो ढोका बन्द गर्छु भन्ने बित्तिकै हो नि दृष्टि हटाइदिएर बन्द भइगयो। दृष्टि हटाउनु बित्तिकै के हो? दृष्टि हटाउनु बित्तिकै बन्द भइगयो। चार अपाय, नरक पनि जान पर्दैन, प्रेत पनि हुन पर्दैन, पशु पनि हुन पर्दैन, असुर पनि हुन पर्दैन। दृष्टि हट्यो भने हुन पर्छ त? दृष्टि हट्यो भने मरिसकेर भिक्षु बोलाएर मेरा घरका त प्रेत भयो होला, छुटकारा गराइदिनु भन्न पनि त्यति गर्न पनि पर्दैन, नगरे पनि दृष्टि हटिसकेका व्यक्ति अपाय जाँदैनन्, जान्छन् त? त्यसो भए अपाय गएकालाई छुटकारा गराउँदा हुन्छ त भन्दाखेरि प्रेतमा भएकालाई मात्रै, अरूलाई चाहिँ हुँदैन, अरूलाई चाहिँ हुँदैन। दृष्टि हटाइसकेर मृत्यु भएका व्यक्ति आएर छोराहरूले काजक्रिया गरिदिउन् कि नगरिदिउन् मतलब छैन, गरिदिउन् कि नगरिदिउन् मतलब छैन। आफ्नो काम आफैले गरियो, आफ्नो काम आफैले गर्नुपर्छ, अरूले गर्दैन त हुन्छ त? त्यसैमाथि प्रेतमा पुगेर पनि गर्न भाँचो पुगेन भने प्रेतको प्रेत नै केही फरक पर्दैन, भाँचो पुगेन भने त्यही प्रेतबाट छुटकारा पनि। र विशेष गरी अपायको ढोका खोल्ने केले हो? दृष्टि। दृष्टि छ भने शङ्का सँगसँगै छ, दृष्टि छ भने शङ्का सँगसँगै छ, शङ्का भएकोमा दृष्टि पनि सँगसँगै छ। दृष्टि र शङ्का यिनी सँगै हुन्छन्। हो, दृष्टि हट्यो भन्ने बित्तिकै शङ्का पनि सँगसँगै हट्छ, दृष्टि हट्यो भन्ने बित्तिकै शङ्का पनि सँगसँगै हट्छ। र त्यसकारणले दृष्टि पनि किन भएको त भन्दा खण्डलाई नजान्नाले। दृष्टि किन भएको? खण्डलाई प्रष्ट रूपमा जान्दैन भने दृष्टि हुन्छ। दृष्टि भएकाले चार अपायको ढोका खुल्ला हुन्छ। चार अपायको ढोका के हुन्छ? खुल्ला हुन्छ। र चार अपायको ढोका बन्द गर्नु छ भने दृष्टि हटाउन पर्यो भने त्यो दृष्टि कहाँ छ त भन्दा गलत धारणा भएमा दृष्टि हुन्छ। दृष्टि कहाँ उत्पत्ति हुन्छ? यही मनमा। कहाँ उत्पत्ति हुन्छ? यही मनमा उत्पत्ति हुन्छ। मनमा किन उत्पत्ति भएको भन्दा नजानेको कारणले। किन हो? हुन त दृष्टि हुने कारण भगवानले 8 प्रकारका बताउनु भएको छ। दृष्टिका कारण खण्डो, अविजा, फस्सो च, संज्ञा, तको, अयोनिसो, दुम्मितो, परतो, घोषो, दिट्ठी ठानानी अठता भनेर 8 प्रकारका। खण्डको कारण पनि दृष्टि हुन्छ, अविद्याको कारणले पनि दृष्टि हुन्छ, खण्डो, अविद्या, फस्सो, स्पर्शको कारणले पनि दृष्टि हुन्छ, संज्ञा, सम्झना गल्तीको कारणले पनि दृष्टि हुन्छ, तर्क, चिन्तन गल्तीको कारणले पनि दृष्टि हुन्छ, विचार गल्ती भयो भने पनि दृष्टि हुन्छ, अयोनिसो मनसिकार गल्ती भएर पनि दृष्टि हुन्छ, अनि दुम्मित्रो सङ्गत गल्ती भयो भने पनि दृष्टि हुन्छ, परतो घोषो गुरु गल्ती भयो भने पनि, गुरु गल्ती भयो भने पनि के हुन्छ? दृष्टि हुन्छ। तपाईँ हाम्रो अनमतको संसारमा आजसम्म हो यो मिथ्या दृष्टि, जति यो मिथ्या दृष्टि गढेर आएको के भएर हो? के भएर हो? त्यसो अरू 7वटा चाहिँ होइन, अहिले भनेको जति सबै छन्। अरू सबै ट्याक्टरको गुरुतिर खनाइदिएर अरूलाई चाहिँ भगवान्ले कति प्रकार भन्नुभएको छ? अविद्याले पनि दृष्टि हुन्छ। अब यो दृष्टि हटाउन पर्यो भनेदेखि मिथ्या दृष्टि हटाउनको लागि सबभन्दा आवश्यक के छ भन्दा भगवान्ले 3 प्रकारको बताउनु भएको छ। कति प्रकारका? 3 प्रकारको। नम्बर 1, सङ्गत राम्रो हुनु। एक के हो? सङ्गत राम्रो हुनु भनेको आर्य धर्मको सङ्गत गर्नु, आर्य मार्गको सङ्गत गर्नु, सङ्गत राम्रो हुनु अरे। नम्बर 1 मा कल्याण मित्र, आफूलाई धर्म शिक्षा उपदेश गर्ने कल्याण मित्रको सङ्गत हुनुपर्छ। अहिले ध्यान शिविरको सङ्गत भयो कि भएन? सङ्गत भनेको अहिले यहाँ ध्यान शिविरको सङ्गत भयो। हो, त्यो त सङ्गत सही हुनुपर्छ, राम्रो हुनुपर्छ, सही आर्य धर्मको सङ्गत हुनुपर्छ। भरे सङ्गत राम्रो काम आएर सङ्गत गरियो, गुरु गल्ती भइदियो भनेदेखि आफू पनि के हो? गुरु पनि गल्ती, आफू पनि गल्ती। बाटो देखाउने पनि अन्धा, आफू पनि अन्धाले डराएको अन्धो पछि लाग्यो भने सही ठाउँमा पुग्न सक्छ होला नि? राम्रै जग्गा त पुग्यो होला, आखिरी माथिकाले हेर्ला नि, आखिरी कसो हो? त्यति नै चित्त बुझाएर बसेका पनि कतिपय छन् कि छैनन् होला? जे गर्ने हो सबै माथिकाले गरिदिनुहुन्छ हे भगवान भन्ने पनि छन् कि छैनन्? छन् कि छन्? छन् भने त आफू त जोगिन पाइयो, र छन् त होइन होला नि। र जे गर्दा पनि माथिकाले गर्ने हो कि आफूले गर्ने हो? आफूलाई नरक पुर्याउने पनि आफूले हो, आफूलाई गाड्ने पनि आफूले हो, आफूलाई उद्धार गर्ने पनि आफूलाई गाड्ने पनि आफूलाई आफूले गाड्ने, उपरवालेलाई दोष दिने पनि ठिक छ?
के वालेलाई अरे गाड्ने आफूलाई आफूले, अनि त्यहाँ माथिकोलाई दोष दिएर हुन्छ त? हो त्यो भयो भने बल्ल त्यही भएर पुर्खाहरूको भनाइ धान खाने कसो हो, चोट पाउने, त्यही भएर भनेको पहिलाका पुर्खाहरूले आफूलाई आफूले गाड्ने, दोष पाउने बेलामा चाहिँ बिचरा उपरवाले माथि छन् कि छैनन्, नफतमा दोष चाहिँ भोगेका छन् कि छैनन्। र विशेष गरी आफू आफूलाई उद्धार गर्नु छ भने चार अपाय नगिर्नको लागि उद्धार गर्नु छ भने चार अपाय लैजाने केले भन्दा दृष्टिले। अच्छा, चार अपायबाट बचाउन पर्यो, केलाई हटाइदिने? त्यो दृष्टि माथिबाट खनाइदिएका आउने कि यहीँबाट आएको? आउने बाटा कतिवटा छन्? आठवटा। दिट्ठी ठानानी खण्डो अविद्या फसोच संज्ञा तको अयोनिसो दुम्मितो परतो घोषो। अघि आठ भन्दा भन्दै घटाउन खोज्नुहुन्छ छेउडा भन्दै। दृष्टिका बाटा कतिवटा छन्? ती आठवटा मध्येमा मैले एउटालाई भन्छु, एउटालाई प्रष्ट बुझ्नुभयो भने आठवटै भयो तपाईँहरू जोगिनुहुन्छ। अहिले एउटा अविद्याको कारणले दृष्टि भएको, नजान्नको कारणले हो, त्यसलाई विशेष राखेर भन्दछु। र जान्नुभयो भने सङ्गत पनि भयो, परत घोषो सङ्गत राम्रो पनि भयो। र जान्नु भएन भने सङ्गत के हो? र जान्ने गरी कोसिस गर्नु होला। परत घोष हो, धर्म सुन्न गल्ती गरियो भने पनि, धर्म सुन्न जानिएन भने पनि, सही धर्म देशना गर्दा गर्दै सुन्न गल्ती भयो भने पनि दृष्टि हुन्छ। के हुन्छ? दृष्टि हुन्छ। धर्म सुन्न जानिएन भने पनि। कोही कोहीले व्याख्या गर्दा भनेछन्, निर्वाण पाउने छ भने कर्म भने केही पनि नगर्नु, कुशल पनि नगर्नु, अकुशल पनि केही कर्म गर्नै हुन्न। कर्म गरे जन्मिन पर्छ, कर्म गरे कसो गरे जन्मिन पर्छ। त्यसो हुँदा कुशल कर्म पनि नगर्नु, अकुशल कर्म पनि केही नगरिकन बस्नु, बल्ल निर्वाण पाइन्छ भन्दैछन् एकजनाले। पहिला सुने उनले धर्म सुन्न त सुने, तर धर्म सुन्न गल्ती भयो। धर्म सुन्न गल्ती हुँदा उच्छेद दृष्टिबाट फेरि प्रचार गरे। कोही व्यक्ति अब धर्म सुन्न गल्ती भयो भने पनि दृष्टि हुन्छ। सही धर्म त देशना भइरहेछ, आफ्नो सुनाइमा गल्ती भयो, आफ्नो सुनाइमा यहाँबाट देशना गरेको त कर्मै गर्न हुन्न भन्ने त छैन। कुशल कर्म गर्नु, कुशल कर्ममा ज्ञान लगाएर गर्नु, ज्ञान तेज हुँदाखेरि ज्ञानले के गर्छ? कर्म काटिदिन्छ। त्यो ज्ञान कहाँबाट आउँछ? कुशल कर्मबाट नै आउँछ। जब कुशल कर्मबाट आएर त्यो ज्ञानले प्रतिसन्धि फल दिने कुशल पनि वट्ट कुशल पनि काटिदिन्छ, यतापट्टि अकुशल पनि काटिदिन्छ। चार अपाय फल दिने अकुशल पनि काटिदिन्छ, सुगतिमा फल दिने वट्ट कुशल पनि काटिदिन्छ त्यो ज्ञानले। तर त्यो ज्ञान चाहिँ कुशल कर्मबाट लिनुपर्छ। भगवानले कुशल कुशल जहम भनेको कुशल अकुशल दुटै मेटाइदे भन्नुभएको चाहिँ प्रतिसन्धि अर्को जन्म लिने कुशलहरूलाई मेटाइदिनु भएको, त्यसलाई भनिन्छ वट्ट कुशल। के भनिन्छ? अर्को जन्म हुने कुशललाई। हो त्यो कुशललाई केले काट्छ भन्दा ज्ञानले। हो त्यो ज्ञान पनि कर्म नगरे हुन्छ त? अहिले तपाईँ हामी विपश्यना गर्दाखेरि उत्पत्ति विनाश हेर्दाखेरि देखेको अरूहरूको ज्ञान हो, देख्नलाई बल गरेको चेतना चाहिँ के हो? कर्म हो। देख्न बल गरेको चेतना के हो? यो जग्गामा कर्म पनि छ, ज्ञान पनि छ। देख्न बल गरेको चेतना चाहिँ कर्ममा के कर्म हो भन्दाखेरि कामवचर कुशल कर्म हो। के कर्म हो? कामवचर कुशल कर्म हो। कामवचर कुशल कर्मले फल दिने ठाउँ मनुष्यलोक, छ देवलोक। त्यो ज्ञानले फल दिने ठाउँ निर्वाण, ज्ञानले फल दिने ठाउँ। जब त्यो ज्ञानको तागतले निर्वाण साक्षात्कार गर्ने बित्तिकै यता अपाय प्रतिसन्धि फल दिने कर्मले चाहिँ टाकटुकै के गरिदिन्छ? काटिदिन्छ। हो त्यसरी प्रतिसन्धि फल काट्दै जाने हो। र धर्म सुन्न गल्ती भएछ, कर्म केही पनि नगर्नु, पाप पनि नगर्नु, पुण्य पनि नगर्नु भन्दैछन्। र भन्ने व्यक्ति त नचिनाम, र व्याख्या गर्दाखेरि भने भन्दाखेरि त अलिअलि त मेसो पाउनुहुन्छ। त्यही भएर धर्म सुन्न गल्ती नहोस्, धर्म सुन्न गल्ती नहोस्। अनि धर्म सुन्न पनि गल्ती हुन हुन्न, गुरु पनि गल्ती हुन। यदि कुशल पनि गर्न हुन्न, पाप पनि गर्न हुन्न, पुण्य पनि केही नगर्नु भन्ने क्या फेला पर्नु भने डुब्यो कि डुब्एन? डुब्यो कि डुब्एन? चुर्लुम्म डुब्यो। एक उच्च दृष्टि हो।
के दृष्टि हो? उच्छेद दृष्टि। त्यस कारणले अहिले दृष्टि नजान्नको कारणले दृष्टि हुन्छ। नजान्नको कारणले केलाई नजान्नको कारणले भन्दा त यो खण्डलाई प्रष्ट रूपमा जानिएन भनेदेखि म, मेरो, मलाई, सत्ता, प्राणी, स्त्री, पुरुष यसरी आउँछ। अहिले जो भोग गरेको छ वेदनाले आफूले लिन्छ मैले, भोग गरेको छ वेदनाले आफूले लिन्छ मैले भन्ने बित्तिकै के आयो? अच्छा, दृष्टि किन भएको भन्दा सही जानिएन। उसको स्वभाव सही हो, आफ्नो लिएको गल्ती हो। उसको स्वभाव त सही हो, आफ्नो धारणा चाहिँ के हो? गल्ती। जस्तो स्वभाव छ त्यस्तै नै जान्दिने भन्ने गल्ती छ त? जस्तो स्वभाव छ त्यस्तै जान्दिने भन्ने गल्ती छ त? गल्ती छैन। त्यसो भएर अहिले जो नयाँ नयाँ उत्पत्ति भइरहेको चाहिँ रूप हो, त्यसलाई भोग गरिरहेको अनुभव स्वभाव, अनुभूति स्वभाव चाहिँ वेदना। के हो? जति भोग गर्ने केले भोग गर्छ? भोग गर्ने वेदना हो। तर तपाईँ हामीले टाउको दुख हो भन त भने अहिले धर्मबाट एकै गरी यहाँबाट छाला, मासु, हड्डी, मासा, रगत यता टुक्राइदिन्छ टाउको छ त? यहाँ एकै गरी यो कपाल टाउको हो त भन्दा त्यो पनि होइन भन्नै पर्यो, छाला टाउको हो त भन्दा त्यो पनि होइन भन्नै पर्यो, हड्डी टाउको हो त भन्दा त्यो पनि होइन भन्नु पर्यो, मासु टाउको हो त भन्दा पनि होइन भन्नु पर्यो, गिदी टाउको हो त भन्दा पनि होइन भन्नै पर्यो। र एक एक गरी टुक्राउने भने त यो टाउको हो, यो टाउको भनेर एक एक गरी टुक्राउने भने त टाउको भेटिन्छ त। अब जस्तो कि यसलाई बिहार भनिन्छ भने अब एक एक गरी यो खाँबो बिहार हो भनेर सोध्नुहोस्, उतो खाँबो बिहार हो, यो खिड्कीको बिहार हो भनेर एक एक गरी सोध्ने भने बिहार छ त? त्यस्तै एक एक गरी सोध्ने भने टाउको छ त? टाउको किन भनेको भन्दा लोकचलनको सजिलोको लागि मात्रै टाउको भनेको, साँच्चैमा टाउको छैन। त्यसो साँच्चैमा टाउको छैन भने टाउको दुख्छ? तमौला टाउको दुख्छ? खुट्टा दुख्छन्? टाउको नभए खुट्टा बन्छन् त? साँच्चैमा खुट्टै छैन भने खुट्टा दुख्छन्? खुट्टा दुख्दैन। दुखेको चाहिँ दुख्ने स्वभाव चाहिँ दुख्ने स्वभाव चाहिँ अनि त्यो दुख्ने स्वभाव त्यो टाउको हो। एकै गरी यहाँ कपाल इत्यादि, छाला, नसा, हड्डी इत्यादि एकै टुक्रा टाउको भन्ने भेटेन। अच्छा, दुखेको चाहिँ टाउको हो त भन्दा त्यो पनि दुखेको चाहिँ टाउको हो, दुखेको पनि टाउको होइन भनेदेखि नदुखेको जहाँ टाउको हो त? दुखेको चाहिँ खुट्टा हो त? दुखेको छ कि छैन? दुखेको यो नयाँ उत्पत्ति भएको, अघि दुखेको थिएन, अहिले दुखेको उत्पत्ति भएको के हो? के हो? रूप भन्ने बित्तिकै रूप खण्ड जान्नु होला, रूपको समूह रूप खण्ड हो। त्यो दुखेकालाई भोग गरेको चाहिँ के हो? दुखेकालाई भोग गरिएकोलाई चाहिँ त्यो भोग गरेको सुख भोग गरेको छ कि दुःख भोग गरेको छ? सुख भोग गरेको छ कि दुःख भोग गरेको छ? दुःख भोग गरेको, दुःख वेदना, दुःख वेदना म छ, मेरो छ, मलाई छ, यता उत्पत्ति भएको रूप हो, त्यसैको आडमा भोग गरेको वेदना हो। दुखेको भोग गरेकोलाई सम्झिराख्ने, थाहा पाउने, सम्झिराख्ने छ कि छैन? जहाँ दुखेको त्यहीँ घरिघरि सम्झना आउँछ कि आउन्न? सम्झने आएर बिर्सिदिनु भयो भने दुख्छ? बिर्सिदिनु भएको बेलामा या बेहोस भएको बेलामा दुखेको थाहा हुन्छ? हो, त्यसलाई सम्झिदिरहेको चाहिँ आफूलाई सम्झना हो कि संज्ञा खण्ड हो? म छ। अनि त्यो सम्झने पनि आफ्नो हो, अर्कै कुनै व्यक्तिको हो? संज्ञा खण्ड उत्पत्ति भएको। अनि यो संज्ञा खण्ड सम्झने संज्ञा खण्ड, त्यस्तै नयाँ नयाँ दुखेको लागि परिवर्तन बनाइराख्ने, नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभाव चाहिँ संस्कार खण्ड। के हो? नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभाव चाहिँ के हो? दुख्यो भनेर जान्ने चाहिँ विज्ञान खण्ड हो। जान्ने चाहिँ मैले जानेको, जान्नेमा म छ। अच्छा, यो पञ्चखण्डमा म छ त? मेरो भन्ने। त्यसो भए यो पञ्चखण्डलाई कुनै सत्ता प्राणी भनेर हुन्छ? कुनै सत्ता प्राणी हो कि पञ्चखण्ड हो? मान्छे हो कि पञ्चखण्ड हो? देवता हो कि पञ्चखण्ड हो? ब्रह्मा हो कि पञ्चखण्ड हो? पशु हो कि पञ्चखण्ड हो? त्यसो भए संसारमा असली छ के हो? मान्छे, देवता, ब्रह्मा, पशु, पंक्षी, स्त्री, पुरुष भनेको चाहिँ भनाइ मात्रै। के हो? भनाइ मात्रै। लौकिक समुदय सत्यमा चाहिँ छ, समुदय सत्यको लागि चाहिँ छ, साँच्चै परमार्थमा चाहिँ, साँच्चै परमार्थ दृष्टिबाट हेर्ने भने मान्छे छ? त्यसो संसारमा मान्छे छन्? परमार्थ दृष्टिमा छैन। देवता पनि, ब्रह्मा पनि, पशु पनि, प्रेत पनि, के चाहिँ छन् त भन्दा रूपखण्ड, वेदना खण्ड, संज्ञा खण्ड, संस्कार खण्ड, विज्ञान खण्ड, पाँच खण्ड मात्रै छन्। हो, यो पाँच खण्डलाई जान्ने बित्तिकै संसारै पाँच खण्डभन्दा बढ्ता केही छ? वैज्ञानिक अवैज्ञानिकमा हेरौँ, दुइटैमा हेरौँ। वैज्ञानिक जो तपाईँ हामीले प्राणी भन्नेमा पनि हेरौँ, पञ्चखण्डभन्दा बढ्ता प्राणी भनाइमा नआइएका अवैज्ञानिकहरू बुटा, झारपात, ढुङ्गा, पानी, पृथ्वी, माटो इत्यादि सबैमा हेरौँ, हो यसभन्दा बढ्ता छ? अहिले रुख बुटा इत्यादि सबै रुखखण्ड हो। के हो? तब हामीले प्राणी भन्ने चिजमा मन भएका जतिमा चाहिँ यिनी नामखण्ड चारवटा भयो। नामखण्ड मन पनि भएकामा, मन भएकामा चाहिँ मन पनि छ, रूप पनि छ, पञ्चखण्ड भयो। मन नभइएका रुख बुटाहरूमा चाहिँ रुखखण्ड मात्रै भयो। अरू के छ यहाँभन्दा बढ्ता? यहाँभन्दा बढ्ता छ? संसारै यति पञ्चखण्ड मात्रै हो। सम्पूर्ण संसारै परमार्थबाट हेर्ने भने कति हो? लौकिक दृष्टि, लौकिक समुद्र सत्यबाट हेर्नु भने त मान्छे, फल्नो फल्ने, सत्ता, प्राणी, स्त्री पुरुष, पशु प्राणी, देवता, ब्रह्म, लोकको समुद्र सत्यमा त धेरै किसिमको छ। परमार्थ सत्यमा चाहिँ यति पाँच खण्ड मात्रै छ। अनि विपश्यनाले जान्ने पनि यो पञ्चखण्डलाई हो। जान्ने पनि केलाई हो? यो पञ्चखण्डलाई नजान्नाले दृष्टि भएको छ। यसलाई जान्ने बित्तिकै दृष्टि हट्छ। दृष्टि हट्ने बित्तिकै अपायको ढोका बन्द हुन्छ। किन भन्दा सम्पूर्ण यो पञ्चखण्ड मात्रै छ भनेर छर्लङ्ग जान्ने हो भने तानिने पनि आउँछ? आउँदैन। र त्यस्तै रूपखण्ड, नयाँ नयाँ उत्पत्ति भएको रूपखण्ड, त्यसलाई अनुभूति गर्ने वेदना खण्ड, सम्झिने संज्ञा खण्ड, नयाँ नयाँ बनाउने संस्कार खण्ड, जान्ने विज्ञान खण्ड। खण्ड कति? अहिले यहाँ शरीरमा पनि त्यहाँभन्दा बढ्ता केही छ भने पनि यसो विचार गर्नुहोस् त, छ होला। अहिले जति हुन्छ यहाँ झमझमाउने, भारी हुने, सिल्का हान्ने, के हुने, टाउको चर्किने, ज्यान दुख्ने भन्ने सबै उत्पत्ति भएको के हो? रूप, भोग गरेको वेदना, त्यसमा सम्झिरहेको संज्ञा, नयाँ नयाँ उत्पत्ति भइरहेको संस्कार, जानेको, त्यहाँभन्दा बढ्ता के छ? यति पाँच मात्रै छ, त्यहाँभन्दा बढ्ता छैन। त्यहाँभन्दा बढ्ता हो। त्यो बढ्ता नभएकोलाई नभए अनुसारले फेरि अब ध्यान बसेर विपश्यना ज्ञानले जान्न पर्यो। अहिले सुनेर जस्तै त्यहाँभन्दा बढ्ता छैन भन्नेको छ, पञ्चखण्ड मात्रै भन्ने छ, त्यस्तै स्वयं हेर्दा पनि त्यहीँ देख्नुपर्छ, म पनि छैन, मेरो पनि छैन। अहिले यहाँबाट जस्तै कि यहाँ शब्द कहाँ ठोकिन्छ? शब्द कानमा ठोकियो, शब्द र कानको पसादहरूको सम्बन्ध हुने बित्तिकै खण्ड कति उत्पत्ति भयो? यहाँ कानको पसाद रूप खण्ड हो। त्यो सुन्ने बित्तिकै अनुभूति गर्ने वेदना खण्ड, सुनेकोलाई सम्झिने थाहा पाउने संज्ञा खण्ड, सुन्नलाई बनाउने फस्स स्वभाव संस्कार खण्ड, सुनेकोलाई जान्ने चाहिँ विज्ञान। त्यहाँभन्दा बढ्ता सुन्दा पनि पाँच खण्ड, देख्दा पनि, कुनै गन्ध ठोकिँदा पनि, कायामा दुख्ने पोल्ने भारी हल्का उत्पत्ति हुँदा पनि पाँच खण्ड, जिब्रामा कुनै रस ठोकेर तितो पिरो हुँदा पनि, मनमा सोचाइ हुँदा पनि त्यहाँभन्दा बढ्ता त्यसो जे उत्पत्ति हुन्छ यो पञ्चखण्ड हो। यो पञ्चखण्डलाई राम्रो गरी ज्ञानले जान्ने भने रूपखण्ड पनि म त होइन, मेरो पनि, मेरो नभन्दै यो अनित्य भइसकेको छ। अहिले यहाँबाट शब्द ठोकियो, शब्द यहाँ प्रसाद रूप छ। हो, यो शब्दलाई यो प्रसाद रूपले कतिसम्म लिन सक्छ? यो प्रसाद रूप पनि बिग्रिनु, शब्द पनि बिग्रिनु, प्रसाद रूप पनि बिग्रिनु, सुनेको मन चाहिँ बसिरहेको छ। सुनेको मन पनि के भयो? अच्छा, एकछिन अडाउन सकिन्छ? किन सकिएन? आफ्नो नभएर। आफ्नो भए त राख्न हुन्थ्यो, अहिले आफ्नो हो, त्यसो मेरो पनि होइन। त्यसो सुनेको चाहिँ म हो, सुन्ने बित्तिकै उता मरिसक्यो।
सुन्ने बित्तिकैको पञ्चखण्ड सुन्ने सक्ने बित्तिकै के भयो? म हो त? म पनि होइन। अनि म पनि होइन, मेरो पनि होइन, मलाई भन्ने पनि छैन। म, मेरो, मलाई, सत्ता प्राणी, कुनै त्यो प्राणी हो? यहाँ सुनेको स्वभाव मात्रै छ। सुनेको स्वभाव मान्छे हो, पशु हो त, कुनै प्राणी हो, स्त्री हो, पुरुष हो त? हेर्नुहोस् है, परमार्थ धर्ममा सबै एक एक केलाउने भने प्राणी भन्ने पनि छैन, स्त्री पुरुष भन्ने पनि छैन, म भन्ने पनि छैन, मेरो भन्ने पनि छैन। सिर्फ पञ्चखण्ड स्वभाव उत्पत्ति भयो, त्यही बिग्रियो, स्वभाव उत्पत्ति भयो, बिग्रियो। त्यस्तै देख्नमा पनि त्यस्तै पञ्चखण्ड स्वभाव उत्पत्ति भयो, बिग्रियो। गन्ध ठोकियो, पञ्चखण्ड स्वभाव उत्पत्ति भयो, बिग्रियो। रस ठोकियो, पञ्चखण्ड स्वभाव उत्पत्ति भयो, बिग्रियो। त्यस्तै कायमा पर्व ठोकियो, पञ्चखण्ड स्वभाव उत्पत्ति भयो, बिग्रियो। मनमा सोचाइ ठोकियो, पञ्चखण्ड स्वभाव उत्पत्ति भयो, बिग्रियो। खोइ त म मेरो छ? म मेरो केही नभएकालाई यति के भए पनि मैले नै देखेको, मेरै आँखाले देखेको, मैले नै सुनेको भन्दा के आयो? के आयो? दृष्टि आयो। हुन त देख्ने काम त तपाईँ हामी सधैँभरि देखिराखेको छ। सधैँको देखाइ के हो? मैले देखेको। सधैँको देखाइमा के थियो? हुँदाखेरि सधैँको देखाइमा के थियो भन्दा दृष्टि के थियो? अब साँच्चै धर्म मनन गरेर हेर्दाखेरि त होइन, दुई कारण जुटेर देख्ने मन मात्रै भएको हो। देख्ने मन पनि झलक हो। आज बिहानको देशना सुन्नुभयो होइन? आज बिहान 4:30 बजेको देशना सुन्नुभयो? के देशना थियो? अब बिहानैको देशना एक थोरै सोच्दाखेरि त कहाँ हुन्छ र होइन? आनन्द र ब्राह्मण ऐनाको उपमा थियो। ऐनाको उपमा थियो। ऐनामा रूप अगाडि त्यस्तो खडा भइदिँदाखेरि ऐनामा झलक देखिन्छ कि देखिन्न? त्यस्तै यहाँ आँखा, कान, नाक, जिब्रो, शरीर, मन ऐना हो। यो ऐनामा रूप यस्तो देखियो भने यहाँ झलक उत्पत्ति हुन्छ कि हुन्न? अनि झलक चाहिँ अगाडि जस्तो खडा भएको छ त्यस्तै झलक हुन्छ। अहिले यहाँ अगाडि यस्तो खडा भएको छ भने यस्तै झलक यहाँ हुन्छ कि हुन्न? यस्तै झलक मात्रै छ। अब यो ऐनाबाट कट्ने बित्तिकै त्यो झलक छ त? ऐनाको अगाडि सिधा भइदिँदाखेरि झलक यहाँ देखिएको देखेन, कट्ने बित्तिकै त्यो झलक छ त? आखिर त झलक मात्रै पो छ। धर्म भनेको त के मात्रै छ? अहिले यो शब्द कानका सामुमा ठिक्क अडिदिँदाखेरि यहाँ कान स्पर्श हुँदा यहाँ सुनेको झलक मात्रै भयो, त्यो शब्द पनि कट्यो, सक्यो, फेरि यहाँ त्यो झलक रह्यो। आनन्द त्यो ऐनामा भएका तिमी हौ भन्दा त्यहाँ भएको म भन्यो भने त यहाँकोलाई के भन्ने फेरि? म त होइन। त्यसो अर्कै हो त भन्दा आफू जस्तै छ। अर्कै हो त? अर्कै पनि होइन, आफू पनि अर्कै पनि आफू जस्तै त, आफू जस्तै त, तर आफू नै त, आफू जस्तै त, त्यस्तै आफू नै त होइन, झलक मात्रै हो। मैले देखेको हो कि जस्तो त, मैले देखेको हो कि जस्तो त, तर होइन, झलक मात्रै हो, म नै छैन। म सुनेकोमा म नै छैन, झलक मात्रै हो। जस्तै घाम पानी भएको बेलामा आकाशमा इन्द्रेणी देखिन्छ कि देखिन्न? मुखमा पानी अलिकति आएर फु गरिदिने भने, पानीका छिर्का बनाइदिने भने के देखिन्छ? त्यो इन्द्रेणी पहिला थियो, पहिला थियो। अहिले त्यहाँ कारण जुट्दाखेरि त्यो रङ देखिएको देखेन, पानी पनि सकियो, झलक पनि, कारण पनि सकियो, झलक पनि, देख्ने यहाँ रूपको कारण पनि सकियो, देख्ने काम पनि सकियो, सुन्ने पनि सकियो। पहिल्यैदेखि आएर बसेको पनि होइन। अहिले यहाँ देख्ने यो पहिलेदेखि बसेको पनि, पहिलेदेखि बसेको पनि होइन। कतिखेर रूप ठोकेर देखाउँला भनेर पर्खेको पनि छ त। कारण बिग्रिँदा भट्टै उत्पत्ति हो, कारण बिग्रिँदा बिग्रियो भने सम्पूर्ण यो संसारै अनित्य संसार भइ पनि राखेको छ, बिग्री पनि, बनि पनि राखेको छ, बिग्री पनि राखेको छ। अहिले नयाँ नयाँ बनिरहेकाले बाँचेको भनिएको छ। बिग्रेर फेरि उत्पत्ति भएन भने चाहिँ मरेको भनिन्छ। हुन त क्षणक्षणमा मरिरहेको छ, क्षणक्षणमै जन्मिरहेको छ। एक दिनमा अब आँखामा यहाँ हेर्नुहोस् है, देखेको देखेन, देखियो भनेको आँखामा पञ्चखण्ड जन्मियो, के भयो? जन्मियो भन्दाखेरि के भइसक्यो? जन्मियो भन्ने बित्तिकै के भइसक्यो?
अहिले शब्द ठोक्किने बित्तिकै कानमा पन्जा खाँदा के हो? जन्म्यो। जन्म्यो भन्ने नपाउँदै के भइसक्यो? एक दिनमा जन्म मृत्यु कति छ? एक दिनमा जन्म मृत्यु कति छ? कति छ त? कति मर्छ मर्छ, कति जन्मेछ जन्मेछ, जन्मेको छ मरेको छ। तर मऱ्यो भने यो चाहिँ लास फ्याँक्न पर्दैन, लास फ्याँक्न पर्ने खाले होइन यो। खनिक मरण जो लास फ्याँक्ने खाले होइन हो त। लास फ्याँक्ने मरण चाहिँ के हो त भन्दा फेरि वापस जन्मेन भने, यहाँ चाहिँ फेरि वापस जन्मेन भने चाहिँ लास फ्याँक्नु पर्यो। जब यहाँ उत्पत्ति भएर विनाश भयो, विनाश भएर फेरि उत्पत्ति भएन भने चाहिँ बल्ल त्यसलाई हामीले मरेको भनिन्छौँ। हुन त क्षणक्षणमा के भइरहेको छ? क्षणक्षणमै मरिरहेको छ। अन्तिम तपाईँ हामी मर्ने भने पनि यस्तै हो, कुनै अनौठो चिजै मरेको भने कुनै नयाँ चिज हो त? अब मर्दा कसरी मर्छन् होला? होइन, अहिले पनि मरिरहेको छ। अहिले जसरी मरेको छ त्यसरी नै मर्छ। अहिले जसरी मरेको छ, फरक के हुन्छ भन्दाखेरि फेरि उत्पत्ति हुन्न। फरक के हुन्छ? फरक के हुन्छ भन्दा फेरि उत्पत्ति हुन्न। अहिले जसरी मरेछ त्यसरी नै मर्छ, तर फरक चाहिँ फेरि उत्पत्ति हुन्न। त्यसको संस्कारले, त्यसले गरेको संस्कार मुताबिकले संस्कार संखार पचय के हो? संखार पचय होइन। कहाँ उत्पत्ति हुनु छ त्यहाँ उत्पत्ति भइदियो, त्यहाँबाट फेरि सुरु भयो उत्पत्ति विनाश। यता उत्पत्ति विनाश हुन छोड्यो, त्यो खण्ड उत्पत्ति हुन छोड्यो। देख्ने बगिरहेको छ, नयाँ पनि आइरहेको छ, बगिरहेको छ। त्यो खोलो केले भनेको छ त भन्दा नदी बगेकाले। अनि बगेर त नयाँ पानी आइँदैन भने के हो? सुक्यो भनेको होइन। त्यस्तै बगेको पानी बग्यो, अब नयाँ आएन भने चाहिँ के हो? हुन त त्यो बगेको पानी चाहिँ पहिलेदेखि बगिरहेको थियो, तर त्यो खोलाको सभ्यता के भइरहेको थियो भन्दा नयाँ आएकाले, नयाँ आएकाले के हो? नयाँ आएकाले। अब यो खोलाको पानी अहिलेको र अहिलेको मिल्छ त? अहिलेको यतिखेर बग्यो, अहिले आएको नयाँ हो। त्यस्तै यहाँ पनि अघिको र अहिलेको मिल्दैन। अघिको र अहिलेको मिल्छ र? अघिका बहादुर अहिले छ, तिनै बहादुर हो, नाम त तिनै हो, तर नाम रूप चाहिँ मन रूप त्यो चाहिँ नाम त हिजोका पनि बहादुर, आजका पनि, हिजोका पनि आजका पनि, नाम त हिजो पनि बहादुर, आज पनि बहादुर, पोहोर पनि बहादुर, आजकल पनि। तर बहादुर भन्ने नाम त्यही मन त्यही रूप चाहिँ होइन। जस्तो एउटा खोलो भनौँ, ऐरावती भनौँ, बगिरहेको छ, के हो? बगिरहेको छ। तर बगिरहेको छ भने हिजोको पानी र आजको पानी त्यही हो। तपाईँको पेल्नेहरू उमेर हो, त्यही पेल्नेहरू उमेर त्यो सिधैको पानी, हिजोको पानी पनि त्यही, आजको पानी पनि त्यही हो। हिजोको पानी हिजै बगिसक्यो, आजको पानी नयाँ हो कि होइन? तर ऐरावती भन्ने नाम बदल्यो, ऐरावती भन्ने नाम बदल्यो त पानी त त्यो हो, पानी त त्यही हो त। त्यस्तै बहादुर भन्ने नाम त बदलेन, तापनि यो बहादुर भन्ने मन रूप त अघि उत्पत्ति हुने बित्तिकै मरिसक्यो, अहिले जन्मेको के हो? नयाँ हो। के हो? केले त्यो बाँचेको छ त भन्दा नयाँ उत्पत्ति भएकाले। त्यसमा ऐरावती भन्ने नाम केले राखिदिएको छ त भन्दा नयाँ पानी आइरहेकाले। यदि नयाँ पानी चाहिँ आइँदैन र बगेको पानी फेरि अब नयाँ आइँदैन भनेदेखि त्यो सुकेको सुकेन, ऐरावती नदीबाट के भयो? सुक्यो। सुक्दा सुक्दै आखिरी तुर्लिँदै जान्छ। र त्यस्तै अहिले तपाईँ बाँचेको भनेको नै नयाँ उत्पत्ति भएकाले। अब विपश्यनाले हेर्ने के हो त भन्दा नयाँ उत्पत्ति भएकालाई हेर्ने। केलाई हेर्ने? नयाँ उत्पत्ति भएकालाई देखियो भन्ने बित्तिकै बिग्रेकालाई पनि देखिन्छ कि देखिन्न? देखिन्छ। जस्तै परबाट हेर्दा नदी बगेको देखिएन, त्यही नजिकबाट हेर्ने भने बगेको देखिन्छ कि देखिन्न? त्यही नजिकबाट सिधै हेरौँ त बगेको थाहा हुन्छ कि हुन्न? बगेको देखिन्छ। एउटा पत्ता यस्तो राख्दै हेर्ने भने पनि बगेको थाहा हुन्छ कि हुन्न? एउटा पत्ताको आल्दै हेरौँ बगेको चाहिँ यहाँ गएको देखिन्छ कि देखिन्न? नजिकबाट हेर्ने भने देखिन्छ कि देखिन्न? परबाट हेर्ने भने त बगेको देखिँदैन। त्यहाँ नदी रहेछ, नदी रहेछ, बगेको देखिँदैन।
तर नजिकैबाट हेर्दाखेरि चाहिँ त्यस्तै नजिकै सिधै हेर्दाखेरि बगिरहेछ, नयाँ आइरहेछ, बगिरहेछ, नयाँ आइरहेछ। त्यस्तै हो यो पञ्चखण्डलाई पनि तब हामीले वीर्यले, श्रद्धाले, वीर्यले, सतीले, समाधिले, प्रज्ञाले नजिकबाट हेर्नुपर्छ। के भएर हेर्नुपर्छ? हेर्दाखेरि उत्पत्ति पनि भइरहेछ, विनाश पनि, उत्पत्ति पनि भइरहेछ, विनाश पनि। सम्पूर्ण उत्पत्ति विनाश देखियो भनेदेखि काम लाग्ने केही भेटिन्छ? अहिले त उत्पत्ति विनाश नदेख्दाखेरि काम लाग्छ कि के के छ कि पुरा सार छ कि जस्तो भइरहेछ। सम्पूर्ण बन्ने बिग्रिने मात्रै रहेछ भन्दा के काम लाग्छ? काम लाग्ने कतै देखिन्छ? कति काम नलाग्ने देखेकोलाई दुःख सत्यलाई देखेको। दुःख सत्यलाई देखेको भनेको के हो भन्दा कतै काम नलाग्नेलाई देखेको। कसै कसैले भन्नुहुन्छ शिविर चढेर 10 दिन भएपछि भन्दाजीले दुःख सत्य भन्नुहुन्थ्यो, साँच्चै दुःख रहेछ, एक घण्टा बिताउन कति हो कति दुःख। ल हेर्नुहोस् है, के लागेर दुःख सत्य भन्नुभयो भन्ने कुरा। त्यति बेला तपाईँहरूले बुझ्नुभयो केलाई दुःख सत्य भन्नुभयो उहाँले? दुःखलाई केलाई के दुःख रहेछ नि, हो नि दुःख सत्य। अब साँच्चैको दुःख सत्य एकातिर, बाहिरी दुःख सत्यलाई भएर शिविर चढेर पनि बाहिरी दुःख सत्यलाई दुःख सत्य भन्ने व्यक्ति पनि छन् कि छैनन्? तपाईँहरू त्यसमा हुनुहुन्छ? तपाईँहरू त्यसमा हो? कस्तालाई चाहिँ दुःख सत्य भन्नुहुन्छ? कामै लाग्दैन। यो सिंहसरी जहीँ हेऱ्यो भने कामै बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, बनेको छ, बिग्रेको छ, बन्यो भन्न नपाउँदै बिग्रिसक्यो, कहाँ काम लाग्छ? अब यहाँहरू चाहिँ देख्यो भन्न नपाउँदै के भइसक्यो? लु काम लगाउनुहोस् त, कति काम लाग्छ? अनित्य हुनाले काम लाग्दैन। हो त्यो काम नलाग्ने भएकोले गर्दा दुःख, आफ्नो अधीनमा नभएकोले गर्दा अनात्मा, आफ्नो अधीनमा नभएकोले गर्दा अब रोक्न सक्ने क्षमता छ त? एकछिन रोक्छु, रोकेर हेर्छु भनेर हुन्छ त? कारण जुटेको देखिन्छ। ऐनाको अगाडि उम्रेको ऐनामा झलक हुन्छ, कटिसक्यो त्यो झलकलाई रोक्न सकिन्छ? सकिँदैन। कारण भएको बेला मात्रै देखिन्छ, कारण बिग्रिने बित्तिकै बिग्रिन्छ। हो यो मन पहिलेदेखि यहाँ बसेको भन्ने होइन, यहाँ पहिलेदेखि मन बसिरहेको छैन, छ मन पहिलेदेखि बसिरहेको छैन र कारण बिग्र्दाखेरि बल्ल मन पनि उत्पत्ति हुन्छ। रूप पनि कारण बिग्र्दा उत्पत्ति हुन्छ, कारण बिग्रिँदा बिग्रिन्छ। सम्पूर्ण कारण कार्य मात्रै छ। अहिले यो रूपको कारणलाई हेर्ने हो भने रूप केले बनेको छ त भन्दा कर्म, चित्त, ऋतु, आहारले। रूपलाई केले बनाएको? रूपमा यिनी चारवटा कारण छन्। कर्मको रूप हो, चित्तको रूप हो, ऋतुको रूप, आहार रूप। कर्मले पनि बनाएको छ। तब हामी जो माताको गर्भमा पहिलो सुरु प्रतिसन्धि रूपहरू, प्रतिसन्धि क्षणिकमा रूप केले बनाएको? कर्मले। अरू यहाँ देख्ने रूप पनि कर्मले। कति वर्षसम्म देख्न दिन्छ त्यति वर्ष मात्रै हो। 20 वर्षमा नै आँखा कमजोर हो भने कर्म, आँखापट्टिको कर्म कमजोर भयो भने 20 वर्षमै के चाहिन्छ? चस्मा चाहिन्छ। अहिले आँखालाई फल दिने कर्म, कानलाई फल दिने कर्म, नाकलाई फल दिने कर्म, जिब्रालाई फल दिने कर्म एउटै कर्मले दिएको होइन। आँखाको कर्म भिन्दै छ, कानको कर्म, नाकको यो नाकलाई फल दिने कर्म, यहाँ पनि सबै भिन्न भिन्नै कर्मले फल दिएका छन्। कर्मको विषयमा त भन्ने भने त तपाईँहरूलाई पनि गडबड हुन्छ, अलिअलि भनेर पनि बुझ्न दुःख छ, अलिअलि भनेर पनि बुझ्न दुःख छ। कर्मको बारेमा तल्लो पनि 20 दिन एक महिना जति भन्ने भने बल्ल अलिअलि मेसो लाग्छ। बल्ल कसो हो? अलिअलि बल्ल मेसो लाग्छ। किन भन्दा अब कर्मको फल त कर्मको विषयमा भगवान्ले पनि अचिन्त्य चिन्तन गरेर सक्दैनन् भन्नुभएको छ। चिन्तन गरेर त्यही भगवान्ले देशनाहरूका बाणीहरू सबैतिरबाट जुटाएर राम्रो कोसिस गरेर भन्ने सुन्ने हो भने एक महिना जति हो भने चाहिँ अलिअलि चाहिँ मेसो लाग्छ। धेरै त अहिले आँखाको यो आँखालाई फल दिने कर्म या देख्ने शक्तिलाई फल दिने कर्म भिन्दै हो, कानलाई फल दिने कर्म अहिले प्रतिसन्धि जन्मलाई फल दिने कर्म भिन्दै हो, अहिले फल दिने कर्म भिन्दै हो। एउटै कर्मले दिएको प्रतिसन्धि कर्मको काम त प्रतिसन्धि जन्म दियो सक्यो उसको काम, अब त्यसलाई सुरक्षा गर्ने त्यसको काम होइन। माता गर्भमा प्रतिसन्धि भयो सक्यो, उसको ड्युटी पुरा भयो। अब उताको कर्म प्रगति कर्म, प्रगति कर्म पनि आँखाको भिन्दै, कानको भिन्दै, नाकको भिन्दै, जिब्राको भिन्दै। कसैको पहिले आँखा कमजोर हुन्छन्, कान त तेज हुन्छ।
कसैका कान पहिले कमजोर छन्, आँखा तेज हुन्छ, मिल्छ? एउटै कर्म हो भने त कर्म तेज छ भने सबै तेज भइरहेका हुन्छन्। कर्म तेज छ भने सबै के भइरहेको हुन्छ? आँखापट्टिको कर्म चाहिँ कमजोर पर्यो, कानपट्टिको कर्म चाहिँ तेजिलो छ भने कान चाहिँ बुढो हुन्छ जस्तो पनि सुनिन्छ, आँखा चाहिँ सानैमा पनि कमजोर हुन्छ। फरक के भयो? कर्म के भयो? त्यसो भए यो रूपलाई बनाउनु कति चिज हो अरे? चार। कति हो? कर्म, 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 चित्त, ऋतु, आहार भन्छ। कर्मले कतिसम्म दिएको छ त्यति मात्रै यो रूप रहन्छ। कर्मले जति दिन्छ त्यति मात्रै रहन्छ। कर्मले दिन सक्न छोड्यो, रूपलाई ताका दिन सक्न छोड्यो, रूपलाई बनाउने कर्मको सामर्थ्य सकियो भन्ने बित्तिकै रूप ढल्यो। रूप ढल्ने बित्तिकै मन पनि हो, त्यसलाई भनिन्छ हाम्रो भाषाबाट मर्यो। के भनिन्छ? अब आँखा देख्नै छोड्यो, चस्मा लाएर पनि हुन छोड्यो, ठ्याक्कै देख्न छोड्यो भनेदेखि आँखा के भयो? मर्यो। आँखा के भयो? किन मर्यो भन्दा आँखालाई फल दिने कर्म सकियो। आँखालाई फल दिने कर्म के भयो? सकियो। कान सुन्नै छोड्यो भनेर कान के भयो? कान के भयो? कान मर्यो। त्यस्तै गन्ध पनि थाहा पाउनै छोड्यो, केहीको गन्ध पनि मेरो नाकले थाहा पाउन भनेर नाक के भयो? केहीको रस पनि जिब्राले थाहा पाउन छोड्यो भनेर रस के भयो? जिब्रो के भयो? अहिले त चिमर्दा पनि दुख्दैन भनेर नदुख्ने, चिमर्दा पनि नदुखेको ठाउँको काया के भयो? काया के भयो? अनि आखिर यही हृदय वस्तु पनि अब ढोकदेखि पनि चल्न छोड्यो, यही पनि चल्न छोड्यो, यहाँ हृदय वस्तु रूप पनि मर्यो भनेको यहाँ मन उत्पत्ति हुन्छ त? अच्छा, यहाँ चिमर्दा नदुखेको के मरेको हो? काया मर्यो कि मरेन? अनि काय मर्यो भनेदेखि यहाँ किन चाहिँ नदुखेको हो भन्दा दुख्ने दुखेको भोग गर्ने केले हो? यहाँ दुखेन भने चाहिँ वेदना छ। अब यहाँ चिमटको थाहा पाउँछ, थाहा नै नभएपछि संज्ञा खण्ड पनि यहाँ उत्पत्ति भयो। त्यस्तो नयाँ उत्पत्ति गराउन पनि सक्यो त? त्यस्तो यहाँ संस्कार खण्ड पनि छ त? चिमटको जान्यो त? विज्ञान खण्ड पनि छ त? यतापट्टि खण्ड मर्यो, जो दुख्दैन थाहा पाउन त्योपट्टिको काय मर्यो, के भयो? तर त्यो कर्म त्यतापट्टि फल्दिने कर्म मरे तापनि यहाँको कर्म रहेको छ, यहाँको ढुकढुकीको हृदयको कर्म रहेको छ कि छैन? अझै त कर्म चित्त ऋतु आहारले परिवर्तन बनाएको छ। यसलाई राम्रो बुझ्ने गरी सुन्नुहोस् र यसलाई जानिएन भनेदेखि तपाईँ हामीले यतापट्टि मात्रै मलाई भगवान्ले किन दुःख दिनुभएको होला, होइन, कर्म यताको ताकत सकियो, कुनै भगवान्को दोष छ त? यही हृदयको ढुकढुकी चलाइदिने कर्म पनि मर्यो भनेदेखि यहाँ पनि अब मन उत्पत्ति हुन सक्छ। मन उत्पत्ति भएन भनेदेखि यसलाई चाहिँ नगनाउन, चिसो भएर नबस्न, नगनाउनको लागि चाहिँ त्यो मनले सुरक्षा गरेको थियो भगवान्को मनले। जब सुरक्षा गर्ने छैन भनेपछि मरेका बेलुकासम्ममा के हुन थाल्छ? गनाउन थाल्छ। मरेका मान्छे र जिउँदा मान्छेमा झिँगा कहाँ मन्किन्छन्? झिँगाले किन मन्केका हुन्? गनाएर। गनाएर किन हो? किन सुरक्षा गर्ने केही पनि छैन, अनि फ्याँक्न पर्यो। अनि के गर्नु पर्यो? फ्याँक्न पर्यो। त्यही भएर कर्मले पनि अहिले बचाएको छ। अहिले यो रूपलाई बनाउने कर्म पनि छ, चित्तले पनि बनाएको छ, ऋतुले पनि। ऋतु भनेको मौसम, ऋतु भनेको चिसो तातो गर्मी ठन्डा मौसम। र आहारले पनि बनाएको छ। आहारले पनि यिनी चारवटा चिज मिलेर यसलाई बनाएका छन् रूपलाई, कर्म, चित्त, ऋतु, आहार। हो, यो रूपलाई बनाउने कतिवटा हुन्? रूपलाई बनाउने कतिवटा हुन्? चारवटा। के के हो? हो नि चारवटा। भनेपछि यो कर्म म हो, मेरो हो, आफ्नो हो त? त्यसो बनाउनेमा कर्ममा म छैन। चित्तमा, चित्त पनि म हो त? ऋतु पनि म हो त? आहार म हो? त्यसो आफूले बनाएको केही छ? आफूसँग केही मतलब छ? केही मतलब नभएकोलाई केही मतलब नभए जान्दिनु, ध्यानबाट पनि सोही मुताबिक जान्दिनु। रूप मसँग केही पनि मतलब छैन। कसले बनाएको? कर्म, चित्त, ऋतु, आहार।
सृष्टिकर्ता, रूपका सृष्टिकर्ता कतिजना रहेछन्? रूपका सृष्टिकर्ता कतिजना रहेछन्? को को हुन्? कर्म, चित्त, ऋतु, आहार। कर्म ढले पनि ढल्छ। कर्म, चित्त, ऋतु, आहार, यिनी कर्मले, चित्तले, ऋतुले, आहारले बनाएको रूप हो। यिनी रूपमा एक एउटाको आड़ लिएर अन्य मन्य बसेका हुन्छन्। कर्म तेजिलो छ भने यतापट्टि ताकत दिइरहेको छ। कर्म तेजिलो भएकाले यिनी ऋतु र चित्त रूपलाई, चित्त र रूपलाई, आहार रूपलाई ताकत दिइरहेको छ। आहारले पनि यता कर्म र रूपलाई, चित्त र रूपलाई, ऋतु र रूपलाई आहार दिइरहेको, ताकत दिइरहेको छ। एक एउटाले आड त दिएको छ। जस्तै कि चारवटा डन्ठी हामीले ठडाउनु पर्यो भनेदेखि अब ठडाउने अरू केही छैन, एक एउटाको आडमा ठडाउनु पर्यो। एउटा डन्ठी यताबाट, एउटा डन्ठी यताबाट, एउटा यता चारतिरबाट ठडाउनु भने अडिन्छ कि अडिन्न? हो, यो अडिएको चाहिँ चारवटाले कुन चाहिँले ताकत दिएर अडिएको? एउटालाई मात्र, यसले मात्र ताकत दिएको छ अरू हुन्छ त? एउटालाई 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 आड दिनाले अडिएको छ। अच्छा, एउटै आड चाहिँ ढल्यो भन्ने बित्तिकै अरूले अडिन्छ? एउटै ढल्यो भन्ने बित्तिकै अरू पनि के हुन्छ? त्यस्तै कर्म ढल्यो भने पनि अरू पनि काम गर्न सक्दैनन्। यी चारवटा मिलेर अन्य मन्य आड दिएर यो रूपलाई अडाएका छन्। एउटै ढल्यो, एउटै बिग्रियो भन्ने बित्तिकै चारवटै बिग्रिन्छन्। चारवटै रूप बिग्रियो, रूपले काम गरेन भने त्यहाँ मन पनि उत्पत्ति हुँदैन। मन उत्पत्ति नभएको मरेको। र पछि मन उत्पत्ति हुने कारणलाई चाहिँ भोलि भनौँला। र अहिले चाहिँ यहाँ रूपको कारण बुझ्नुभयो। अनि देख्ने प्रसाद रूप, सुन्ने प्रसाद रूप, गन्ध जान्ने, रस जान्ने, यहाँ हृदय वस्तु, यिनी सबै कर्मज रूपहरू हुन्। र चित्तका रूप, चित्त खुसी हुँदा उज्यालो हँसिलो रूपहरू, चित्त दुखी हुँदा पेटलाको झोक्राको रूपहरू, रिसाएको बेलामा निलो र रातोमा कालो भएको रूपहरू, यो केले बनाएको? चित्तले। अहिले यता चल्ने उता चल्ने बनाएको केले हो? चित्तले नहराइकन चित्तका रूपहरू हुन्छ त? यिनी सबै चित्तको आडबाट। जुन रूप चित्त छैन भने चल्न सक्छ? अहिले यहाँ चित्तले आराम मुताबिक भई उत्पत्ति भएको चित्तका रूपहरू। र ऋतुका रूप चिसो तातो बनाएको केले हो? ऋतुले। केले हो? ऋतुका रूप। जस्तै आहार रूप, आहार भयो भने मात्रै आहार रूप तागतिलो हुन्छ। जस्तै हटिलो पटिलो तगडा मोटो इत्यादि केले बनाएको? आहारले बनाएको। 3 दिन चाहिँ आहार नखाने भने कस्तो हुन्छ? मनमा त मरिन्न। 3 दिन आहार भएन भने आँखा गर्छन्, गाला गर्छन्, कलिलो मान्छे भने बुढो मान्छे जस्तो देखिन्छ देखिन्न? देखिन्छ। किन आहार रूप तागत भएन भने अरू रूप पनि सबै लुस हुँदै गयो। जस्तै आहार रूप कमजोर भयो भने अरू पनि कमजोर भयो। एउटै हल्लियो भनेदेखि त्यो चारवटा टेकामा एउटै हल्लियो भने बित्तिकै चारवटा के हुन्छन्? एउटै कमजोर भयो भने सबै कमजोर हुँदै जान्छ। बुझ्नुभयो? एउटै कमजोर भयो भने सबै कमजोर हुँदै जान्छ। त्यही भएर कर्म, चित्त, ऋतु, आहार यिनले बचाएको छ, यिनकै आडमा भएको छ यो रूप। र आफूले बनाएको केही पनि छैन, आफ्नो भन्ने केही पनि छैन। आफ्नो भन्ने केही नभएकोमा म हो, मेरो हो भन्नेदेखि आयो। आफ्नो केही पनि छैन, आफूले बनाएको चाहिँ केही पनि छैन। केही नहुँदा नहुँदै पनि म हो, मेरो हो भन्नेदेखि त मिथ्या दृष्टि भएको हो। त्यो मिथ्या दृष्टिको सजाय कहाँ गएर भोग्न पर्छ? गल्तीको सजाय भोग्न परेको। के को सजाय? गल्तीको सजाय। अब रूप त कर्म, चित्त, ऋतु, आहारले बनायो, आफ्नो होइन छ। अब यो मन केले बनायो, कसरी भयो भन्ने कुरा मनमा भएको दृष्टि चाहिँ भोलि हटाउँला। आजको समय पुरा भएकोले गर्दा आजको देशना चाहिँ यहीँ नै समाप्त गर्दछु।